त्यसमा चाहिँ के देखाएको थियो भनेदेखि जस्तै कुनै पनि प्रडक्टको बाहिर जस्तो देखाएको छ भित्र त्यस्तै हुन्छ अरे क्या। मतलब अझ भनौँ न चक्लेट त्यो चिप्सहरूको चाहिँ बाहिर जस्तो साइज छ जस्तो देखाएको छ भित्र पनि त्यस्तै हुनुपर्छ अरे क्या। त्यही भएर मैले अब गाइजहरू यसको पालो आयो, अब यो चाहिँ गरौँ। म फुटाउँदैछु। सुरुमा चाहिँ यो चाहिँ गरौँ, यो चक्लेट स्ट्रबेरी फ्लेभरको छ। हेर्नुहोस् मैले एउटा निकालेँ, अब चेक गरौँ है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा होस्टेलबाट सुरु गर्दैछु, किनभनेदेखि होस्टेलबाट भिडियो सुरु नगरेको अर्थात् भनौँ न होस्टेलमा भिडियो नबनाएको पनि धेरै भएको थियो क्या। त्यही भएर यसो सोचेँ कि आजको भिडियो चाहिँ होस्टेलबाट सुरु गरौँ। सुरु मात्रै होस्टेलबाट गरेको, हामी बाहिर नै घुम्छौँ, बाहिरतिरकै चिजहरू म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हामी जाँदैछौँ यही रुम छेउतिर नजिकै ठाउँ छ खोलातिर। अझ यो बेलुकातिर गयो भनेदेखि त त्यतातिर एकदमै रमाइलो हुन्छ क्या, शीतल शीतल पनि हुँदै गएको छ। नत्र भनेदेखि अघि चाहिँ चर्को घाम थियो क्या, नत्र म अघि नै जान्छु भनेर सोचिरहेको थिएँ। गएकोबाट आएर एकछिन रेस्ट गरेर अब म निस्किन लाग्दैछु। अब ढिला नगरौँ, निस्किहालौँ, किनभनेदेखि 4:30 लगभग भइसकेको छ। Let's go. यहाँबाट हामी उता सिधा जान्छौँ। यतातिर गयो भनेदेखि चाहिँ त्यो साकुरा पार्कहरू छ क्या, मैले तपाईँहरूलाई देखाएको थिएँ नि अस्ति नै, साकुरा फुल्ने सिजनमा हो, त्यतातिर बस्छ। चप्पल लगाएर निस्किँदैछु, किनभनेदेखि यही नजिक हो क्या, त्यस्तो धेरै टाढा छैन। त्यही भएर यसो सोचेँ कि जुत्ता भन्दा पनि चप्पल लगाएर जाउँ भनेर, किनभनेदेखि गर्मी पनि हुँदैन नि त चप्पल लगायो भनेदेखि त। नत्र अलिक टाढा टाढा जानु पऱ्यो भनेदेखि म जुत्ता नै युज गर्छु। अहिले चाहिँ म 7-Eleven अगाडि छु। म यो बाटोबाट जाँदै थिएँ, फेरि मलाई एउटा कुरा याद आयो क्या। मैले अस्ति नै एउटा रिल्स देखेको थिएँ कि इन्स्टामा, त्यहाँ चाहिँ के देखाएको थियो भनेदेखि जस्तै जापानमा फेक मार्केटिङ गर्नु पाउँदैन भन्ने मलाई पहिल्यै थाहा थियो, यो कुरा मैले सुनेको पनि थिएँ। त्यसमा चाहिँ के देखाएको थियो भनेदेखि जस्तै कुनै पनि प्रडक्टको बाहिर जस्तो देखाएको छ भित्र त्यस्तै हुन्छ अरे क्या। मतलब अझ भनौँ न चक्लेट त्यो चिप्सहरूको चाहिँ बाहिर जस्तो साइज छ जस्तो देखाएको छ भित्र पनि त्यस्तै हुनुपर्छ अरे क्या। त्यही भएर मैले यस्तो सोचेँ कि यहाँबाट त्यो चक्लेट अर्थात् भनौँ चिप्स पनि किनेर जाउँ र त्यो पनि चेक गरौँ न हो कि होइन रहेछ भनेर। त्यही भएर म यो 7-Eleven अगाडि छु। अनि 7-Eleven भन्ने त मलाई एउटा कुरा पनि याद आयो, मैले तपाईँहरूलाई अस्ति नै एउटा भिडियो बनाएको थिएँ नि 7-Eleven बारेमा। मैले त्यसमा तपाईँहरूलाई यसको पुरै हिस्ट्री पनि भनेको थिएँ नि, तर त्यो हिस्ट्री भन्दाखेरि मैले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्न छुटाएको थिएँ क्या। जुन यो 7-Eleven founder छ त्यसको नामै मैले भन्न बिर्सेको थिएँ क्या, त्यसको बारेमा पुरै हिस्ट्री भने तर नाम चाहिँ भन्न छुटाएको थिएँ क्या। त्यही भएर त्यो कुरा पनि म तपाईँहरूलाई यसमा भनिहाल्छु। यो 7-Eleven फाउन्डरको नाम चाहिँ जोइसी थम्सन हो। म तपाईँहरूलाई स्क्रिनमा नाम पनि राखिदिन्छु। सो अब भित्र जाउँ अनि किनेर लिएर गएर हामी त्यतातिर ट्राई पनि गर्छौँ, चेक गर्छौँ भनौँ न। एउटा यो किनौँ अनि त्यसपछि अर्को एउटा चिप्स जस्तो किनौँ न। चिप्स त होइन, यो चक्लेटकै हो। एउटा यो किनौँ। मैले यो दुईवटा किनेको छु, एउटा चक्लेट र यो चिप्स जस्तो। हेरौँ ठ्याक्कै हुन्छ कि हुँदैन यो बाहिर देखाएको जस्तै यसको साइज र भित्र कस्तो छ। यहाँबाट एउटा पानी पनि निकालौँ, किनभनेदेखि अहिले त्यो चिप्सहरू फुटाएपछि पक्कै खानु परिहाल्छ, त्यति बेला पानी पनि चाहिन्छ। त्यही भएर यसो सोचेँ कि पानी यहाँबाट निकालौँ। सेट मैले कम पैसा निकालेँ गाइजहरू, 60 रुपियाँ भयो। सब हाल्यो, चाहिने जति लिन्छ, नचाहिने रिटर्न गर्छ। ओ सेट एकको पनि आएछ, यसले फेरि एकको सिक्का लिँदैन, अन्तिम यस्तो 10सम्मको मात्र लिन्छ। यहाँनिर हेर्नुहोस्, 500, 100, 50, 10, 110 भयो। यहाँनिर चाहिँ पुरा लोकल मान्छेहरू मात्र बस्छ जस्तो छ। यस्तो घर हेर्दा पनि त्यस्तै टाइपको देखिरहेको छ। हेर्नु कस्तो सुनसान छ। ठ्याक्कै हामी आइपुग्यो गाइजहरू। चर्को चर्को घामै छ यसो हेर्दाखेरि त लगभग 5 बज्न लागिसक्यो, अझै चर्को चर्को घाम छ। आजभोलि त लगभग 7 बज्ने बेलातिर घाम अस्ताउँछ होला। ट्रेन गयो, यो भर्याङबाट जाउँ। ट्याक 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 ट्याक। ओहो, अलि उतापट्टि जाउँ, किनभनेदेखि यहीँनिर यो ट्रेनको ट्र्याक छ। ट्रेन आउँदा जाँदा फेरि ठुलो साउन्ड आउँछ कि। हेर्नु अहिले पनि आइरहेको छ, कस्तो ठुलो आवाज। ओहो, यहाँ हेर्नुहोस् कस्तो राम्रो फिल्ड छ। वाउ, बवाल ठाउँ छ। अहिले त पुरै हरियो भएको छ हेर्नु न। कुनै कुनै टाइममा यहाँनिर फुल पनि फुल्छ क्या, मैले टिकटकहरूतिर पनि देखिरहेको हुन्थेँ। ओहो, यहाँनिर फुटबल खेल्न त मजा आउँछ जस्तो छ। अनि उतातिर तपाईँहरूले देख्नु भएको त्यहाँनिर धारा पनि छ हेर्नु न। तपाईँ जहाँसुकै जानुहोस् यस्तो पार्कहरूमा बाटोहरूमा भनौँ न यस्तो धारा हुन्छ। यस्तो यस्तो आनन्दको हावा चलेको छ नि, पछाडिबाट लाइट आएर सायद तपाईँहरूले मलाई राम्ररी देख्नु भएको छैन होला। वाउ, यहाँनिर साइकल पनि थरी थरीको हुन्छ हेर्नु न, यो कस्तो खालको थियो। त्यतातिर पनि जाँदैछ यो मान्छे त माछा मार्न हिँडेको जस्तो छ, पछि बोकेर हिँडिरहेको छ। र यतातिर हेर्नुहोस् साइक्लिङ गर्दैछ। यो ठाउँ छ नि, यो बाटो छ नि, यो साइक्लिङ गर्नको लागि बनाएको क्या, साइक्लिङको लागि पनि यो ठाउँ निकै पपुलर छ। ओहो, कस्तो राम्रो फिल्ड हेर्नु न। वाह, यो ग्रास अरे लचक लचक जस्तो छ त। सायद यहाँ हामीले पनि फुटबल खेल्न सक्छौँ गाइजहरू, त्यस्तो कसैले केही भन्दैन जस्तो छ। एक दिन केटाहरूलाई लिएर आउनु पऱ्यो यतातिर, हाम्रो रुममा पनि छ क्या फुटबल, अस्ति किनेको छ। अलि उतापट्टि जाउँ, त्यतातिर अलिक शीतल पनि छ, रुखहरू पनि छ। यहाँनिर हेर्नुहोस्, अघि मैले देखाएको धारा यही हो। अनि आउँछ कि आउँदैन हेर्नुहोस् है, यहाँ पनि आउँछ, यहाँ पनि छ। यही पानी खाँदा नि हुन्छ हामीले। मैले त्यहाँ छैन होला भनेर यो लिएर आएको कि खासमा किनेर। Okay let's go. घाम त अझै यस्तो चर्को लागिरहेको छ नि, 5 बज्न लागिसक्यो। त्यहीँबाट नि भर्याङ रहेछ, मैले यादै गरिदिएँ भने। यतापट्टि साइड मैले तपाईँहरूलाई पुरै घुमाइसकेको छु, त्यो घुमाउरो बाटोहरू अनि साकुरा पार्कहरू थियो नि, त्यो ठुलो ग्राउन्डहरू हो, त्यो यतैपट्टि पर्छ। त्यही भएर आज हामी यतातिर जान्छौँ, हिँड्दै जान्छौँ, कहाँसम्म पुग्छौँ हेरौँ। जता गए पनि राम्रो लाग्छ गाइजहरू। फेरि ट्रेन आयो हेर्नु। यस्तै यो सानो सानो पुलहरूमा पनि एदोगावा वार्ड भनेर लेखेर राखेको छ हेर्नु, एदोगावा कु, जापानिजमा वार्डलाई कु भन्छ, याद गर्नुहोस्। सायद मभन्दा तपाईँहरूलाई थाहा होला। यो पुलको तल यस्तो बनाएको हुन्छ हेर्नुहोस्, यो छुट्टै के हो, यो मान्छेले नै बनाएको ढुङ्गा जस्तो छ हेर्नु। हेर्नुहोस् तलबाट यस्तो देखिन्छ रेलको ट्र्याक। यहाँनिर एउटा बस्ने ठाउँ रहेछ, तर घाम लागिरहेको छ। तर यहाँनिर बसेर भिडियो बनायो भनेदेखि आवाज यो ट्रेनको बढी ठुलो आउँछ हेर्नु, फेरि आउँदैछ। त्यही भएर अलिकति उतातिर जाउँ, अलिक बिचमा। यो यति ठाउँ देखेर त मलाई गाउँतिरको याद आइरहेको भने हेर्नु न, कस्तो बसिरहनु मन लाग्ने ठाउँ छ। पुरा फिल्ड हेर्नु, यो फिल्ड घाँस कति राम्रो छ। मन गरिरहेको छ कि त्यहाँ गएर लडिदिउँ जस्तो। म अलिकति यतापट्टि आइसकेँ, अघि म वहाँनिर थिएँ, तर बस्ने ठाउँ अझ मैले भेटेको छुइनँ। यहाँ त झन् साह्रै अझ यो कन्स्ट्रक्सनकै के के काम चलिरहेको रहेछ। त्यही भएर अझै हामी उतापट्टि जान्छौँ र त्यहाँनिर नपुगिन्जेलसम्म म तपाईँहरूलाई यो ठाउँको बारेमा थोरै जानकारी पनि दिइहाल्छु। यो ठाउँको नाम चाहिँ एदोगावा सिटी हो, अर्थात् भनौँ एदोगावा वार्ड हो। यो चाहिँ टोकियो महानगरभित्र पर्छ। यो टोकियोलाई चाहिँ महानगर भन्दा पनि अझ राम्ररी भन्यो भने चाहिँ टोकियो महानगरीय प्रिफेक्चर भन्दा राम्रो हुन्छ, किनभनेदेखि जापानको जियोग्राफी जति पनि छ नि सब प्रिफेक्चरमा डिभाइड गरेको छ। यो प्रिफेक्चर भनेको चाहिँ के हो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। फेरि यो प्रिफेक्चर भनेको चाहिँ कुनै एउटा स्टेटको सब डिभिजन, अर्थात् नेपालीमा अझ भन्यो भनेदेखि एउटा जिल्ला जस्तो भनौँ न, ठ्याक्कै त होइन तर जिल्ला जस्तो जस्तै। बस अहिले यति मात्र बुझ्नुहोस्, पछि म तपाईँहरूलाई कुनै एउटा भिडियोमा जापानको जियोग्राफीको बारेमा पनि डिटेल्समा भन्छु। यसको नाम चाहिँ एदोगावा खोलाबाट आएको हो। योभन्दा उतापट्टि एउटा खोला छ एदोगावा खोला, यो चाहिँ होइन, यसलाई चाहिँ आराकावा रिभर भन्छ। योभन्दा उता एउटा सानो नाका रिभर पनि छ, अलि उतापट्टि गयो भनेदेखि, र यसको ठ्याक्कै उतापट्टि चाहिँ एदोगावा खोला छ, त्यहीँबाट यसको नाम आएको हो। म वहाँबाट यत्रो यहाँसम्म हिँडेर आइसकेँ, अझै राम्रो बस्ने ठाउँ भेटाएको छैन भने। बस्ने ठाउँ त त्यतैतिर राम्रो थियो बरु। यहाँनिर पनि एउटा फुटबल ग्राउन्ड छ, यस्तो फुटबल ग्राउन्ड त कति छ कति वहीँसम्म छ भने। उफ, अब यहाँबाट फर्किनु पर्छ जस्तो लाग्छ गाइजहरू मलाई, किनभने यता तपाईँहरूले देख्न सक्नुहुन्छ अझै उतैतिर जानुपर्ने हुन्छ अलि खुल्ला ठाउँ भेट्नको लागि। त्यहाँ पनि एउटा पुल रहेछ, त्यही भएर अब म यहाँबाट फर्किन्छु। ओहो हो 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 हो, लास्टै लास्टै हावा चलायो गाइजहरू। सायद तपाईँहरूले सुन्नु भएको छ कि छैन, यो माइकले गर्दा सायद सुन्नु भएको छैन होला, तर हावा लास्टै चलेको छ, एकदम शीतल फिल भइरहेको छ यो घाम लाग्यो भने। अब यो त भयो तपाईँहरूलाई मैले अघि भने यो ठाउँको नाम कसरी के गरी भयो भनेर। अब म तपाईँहरूलाई यो ठाउँको हिस्ट्रीको बारेमा पनि थोरै भन्छु। यो ठाउँ तपाईँहरूले जति पनि अहिले देख्नु भएको छ नि एदोगावा सिटी भनौँ न, यो ठाउँमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ मतलब पहिले पहिले भनौँ न यहाँनिर चाहिँ खेतीपाती बढी हुने, माछा पालन हुने र यहाँ जति पनि फलेको उब्जेको उत्पादन भएको चिजहरू छ नि हो यहाँबाट यिनीहरूले टोकियोमा पठाउँथ्यो, अर्थात् भनौँ एदोमा पठाउँथ्यो, किनभने त्यति बेला टोकियोलाई एदो भनेर चिनिन्थ्यो। र एदो मात्र होइन गाइजहरू, यहाँनिर जति पनि फलेको उत्पादन भएको चिजहरू हुन्छन् यिनीहरूले अन्य ठाउँहरूमा पनि ढुवानी गर्थ्यो, अर्थात् भनौँ पठाउँथ्यो। किनभनेदेखि अघि भर्खर मैले तपाईँहरूलाई भनेँ नि यहाँनिर एउटा एदोगावा खोला छ र स्पेसल खास भन्ने हो भनेदेखि यो टोकियोको बे साइडमा पनि जोडेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सामानहरू ओसार पसार गर्न ल्याउनको लागि चाहिँ एकदम सजिलो पनि हुन्थ्यो। र बिस्तारै यो ठाउँ डेभलप हुँदै गयो र 1932मा आएर यसलाई चाहिँ एउटा ओडाको रूपमा यिनीहरूले स्थापित गर्छ एदोगावा सिटी भनेर। यो ठाउँको नाम एदोगावा सिटी भनेर मैले तपाईँहरूलाई भने नि याद गर्नुभयो होला नि, यो ठाउँको नामको अगाडि एदो पनि छ क्या। अब नाम त यो खोलाको आधारमा राखेको, तर एदो पिरियडको बेलामा पनि यो ठाउँ निकै इम्पोर्टेन्ट थियो यिनीहरूको लागि। मैले अघि भर्खर भने यहाँनिर खेतीपातीहरू बढी हुने कारणले गर्दाखेरि यहाँको जति पनि उत्पादन भएको चिजहरू हुन्छ नि म्याक्सिमम् टोकियोमा नै यिनीहरूले पठाउने गर्थ्यो र बिस्तारै डेभलप हुँदै गयो। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यति धेरै यो ठाउँ डेभलप छ नि। मैले तपाईँहरूलाई यो एदोगावा सिटीको धेरै ठाउँहरू पनि घुमाइसकेको छु। ओहो, बनाउँदा बनाउँदै हात दुख्यो भनेर मैले स्ट्यान्डमा राखेर बनाएको, यो अलिक भारी खालको छ क्या। बस म बस्ने ठाउँ खोजिराखेको छु, यतातिर त काहीँ छैन गाइजहरू बस्ने ठाउँ, त्यतैतिर बरु राम्रो छ, त्यही भएर म त्यतैतिर फर्किँदैछु। र यो हामीलाई चक्लेट चिप्सहरू किनेको थियौँ नि, त्यो पनि तपाईँहरूले देखाउनु पर्ने छ। र यो एदोगावा सिटीलाई यो टोकियो महानगरीय प्रिफेक्चरको प्रमुख वडाहरूमध्ये एउटा भनेर पनि चिनिन्छ, किनभने यहाँनिर 7 लाखभन्दा बढी मान्छेहरू बसोबास गर्छन् र टोकियो सिटी सेन्टरबाट पनि नजिकै छ, जुन कुरा मैले अघि भर्खर तपाईँहरूलाई पनि भने। र यहाँ बस्नको लागि एज अ रेसिडेन्टली हिसाबले हेर्ने हो भनेदेखि यो ठाउँ निकै पपुलर छ है। यहाँनिर एउटा ठाउँ छ निसिकासाई भन्ने, जसलाई चाहिँ लिटिल इन्डिया अफ टोकियो भनेर पनि चिनिन्छ है, किनभने त्यहाँनिर इन्डियन रेस्टुरेन्ट र इन्डियनहरू बढी बसोबास गर्छन्। म पनि त्यो ठाउँमा चाहिँ गएको छैन, तर मैले जुन यसको बारेमा पढिरहेको थिएँ यो कुरा पनि त्यहाँनिर मेन्सन थियो। इनकेस म त्यहाँ गएँ भने अभियसली तपाईँहरूलाई त्यो ठाउँ पनि देखाइहाल्छु। र मैले तपाईँहरूलाई धेरै ठाउँ घुमाइसकेको छु है यो एदोगावा सिटीको। मैले त्यो ठाउँको बारेमा पुरै भनिसकेँ, हिस्ट्री भनिसकेँ, अझै म पुगेको छुइनँ भनेपछि म कति टाढो पुगेको रहेछु अघि। अब गाइजहरू यहाँनिर एकछिन बसौँ, लास्टै लास्टै थकाइ लाग्यो, यो ट्राइपोड समाएर यो हात पनि दुखिसक्यो भने। हो फेरि गाइजहरू यो यस्तो कुराहरू के भन्नु पऱ्यो भने चाहिँ यदि टेक खाइन्छ नि त्यो बोल्दा बोल्दा अड्किन्छ कुनै बेला, कुनै बेला त पढाइ कुराहरू बिर्सिन्छ। पछि बानी भयो के जानु। अहिले त गाइजहरू केही कुरा भन्नु पऱ्यो भनेदेखि, नर्मल कुरा भन्नु पऱ्यो भनेदेखि पनि म अड्के अड्के गर्छु भने। अब गाइजहरू यसको पालो आयो, अब यो चाहिँ गरौँ, म फुटाउँदैछु। सुरुमा चाहिँ यो चाहिँ गरौँ, यो चक्लेट स्ट्रबेरी फ्लेभरको छ, 2 प्याकेट हुने रहेछ, हेर्नुहोस्। झर्ना भाइ हेर्नुहोस्, मैले एउटा निकालेँ, अब चेक गरौँ है। अरे गाइजहरू यसको साइज पनि ठ्याक्कै छ कि, यहाँ देख्नुभयो ठ्याक्कै यही साइजको छ क्या। म तपाईँहरूलाई यो अर्को क्यामेराले देखाउँछु। यसको यो कभर भयो, यो भयो, यसको भित्र। अब यसलाई चेक गरेर यहाँनिर राखौँ। ल हेर्नुहोस् गाइजहरू, ठ्याक्कै कभरमा जत्रो साइज छ त्यत्रै छ र कभरमा जस्तो फोटो देखाएको छ त्यस्तै छ। यसलाई भन्छ गाइजहरू जापान बिङ जापान। खाइदिइहालौँ, मिठो रह। यो त एकदम बिल्कुल रियल निस्क्यो गाइजहरू। यसको बाहिर यो फोटो जस्तो देखाएको छ साइज पनि त्यत्रै छ र भित्र पनि त्यस्तै छ। अब यसको पालो, यसको यो चेक गरौँ। यसको थोरै अलिकति डिफ्रेन्स हुन्छ जस्तो छ। यहाँनिर हेर्नुहोस्, यसको यो भयो ल, अरे यो पनि ठ्याक्कै छ हेर्नु न, यसको साइज हल्का अलिकति थोरै डिफ्रेन्स छ तर यसको। अर्को चाहिँ गरौँ, अर्को मिल्छ कि नै नै यसको थोरै डिफ्रेन्ट हुने रहेछ, यसको चाहिँ ठ्याक्कै नआउने रहेछ, यसको चाहिँ थोरै डिफ्रेन्ट हुने रहेछ, कुनै कुनै ठुलो नै छ। तर यसको छ नि, यसको चाहिँ ठ्याक्कै छ क्या, बाहिर जस्तो देखाएको त्यस्तै र साइज पनि सेम छ। यहाँनिर एकछिन बसेर तपाईँहरूले पनि देखिहाल्नुभयो, त्यो हामीले चेक गरियो, मैले खाएँ पनि। अब हामी यहाँबाट पनि जान्छौँ। अघि हामी यो बाटोबाट हिँड्दै आएको थियौँ, अब हामी यताबाट जान्छौँ गाइजहरू, यो माथिको बाटो। यतातिर हेर्नुहोस्, यो स्काई ट्री त कति देखाउँछ तपाईँहरूलाई गाइजहरू, हेर्नु न कति नजिकै देख्छ यहाँबाट पनि। र फेरि यो अर्को के हो, यो चिम्नी जस्तो। अनि यतातिर हेर्नुहोस्, त्यो तपाईँहरूले देखिरहनु भएको नि त्यो पुल हो, त्यहाँनिर ट्रकहरू गइरहेको छ ठुल्ठुलो। यो ठाउँतिर त खासै यस्तो घुम्ने ठाउँ रहन्छ भने त्यसको तुलनामा यतापट्टि छ नि, यतातिर त धेरै थियो नि त, त्यो साकुरा पार्कहरू थियो, अरू अरू ठाउँहरू पनि थियो र यतातिर खासै रहन्छ भने त्यो भएर म त्यहाँबाट फर्केँ हिँड्दै गएको भए म अर्को सिटी अर्थात् भनौँ अर्को वार्डमा पुग्थेँ होला। र यतातिरको माहौल यस्तो छ, 6 बजेको माहौल हेर्नुहोस्, 6 बजे पनि उज्यालै छ। अनि यता यो घरहरू हेर्नुहोस् कति राम्रो राम्रो घर छ। अब यहाँनिर मान्छेहरू जगिङ गर्ने, साइक्लिङ गर्ने मान्छेहरू त्यतातिर हुन्छ। अनि त्यो पुल हेर्नुहोस् कति राम्रो छ, ठुल्ठुलो ट्रकहरू गइरहेको छ हेर्नुहोस्, कति लामो छ त्यो पुल, थाहा छैन कति किलोमिटर हो, वहाँदेखिको यता वहाँसम्म छ, क्यामेराले नै भ्याउँदैन। यो तलको बाटो हेर्न कति राम्रो छ, यहाँबाट जाने भर्याङ पनि छ अनि त्यहाँबाट पनि भर्याङ छ। क्या सफा छ हेर्नु जताततै। त्यहाँनिर चाहिँ फेरि फोहोर रहेछ भन्ने कसले राखेको, यत्रो सफा भनेर तारिफ गरेँ, फोहोर राख्दो रहेछ यहाँ चाहिँ। ओ गाइजहरू हामी उता खोला पनि जान मिल्छ जस्तो छ। म यहाँ तलबाट जान्छु अब चाहिँ, यहाँबाट त जानु मिल्दैन किनभने यो बार लागेको छ। I think उताबाट जानु मिल्छ जस्तो लागिरहेको, त्यहाँ खोलाको नजिक पुग्न सकिन्छ जस्तो छ। यो बाटो बाटोमा यहाँनिर अनि वहाँनिर नजिकै छोटो छोटो डिस्टेन्समा यस्तो यो के वासरुम जस्तो नि राखिरहेको हेर्नु न। सायद जहाँसम्म लाग्छ यसो फोटो हेर्दाखेरि चाहिँ जो अपाङ्गहरू छ नि त्यसको लागि हो जस्तो छ। यहाँबाट जानु मिल्छ जस्तो छ। यहाँनिर पनि बस्ने ठाउँ रहेछ हेर्नु। ओहो, त्यहाँ नजिक पनि जान सकिन्छ गाइजहरू। म त जाँदिनँ, मलाई पनि पानी भनेपछि डर लाग्छ भने, माझीको छोरा भयो भने। जस्ट म यो नजिकैबाट हेर्छु मात्र। हेर्नुहोस् यहाँसम्म पानी आउने रहेछ। माछा पनि रहेछ भने त्यहाँनिर सानो सानो, क्यामेरामा त देखिएको छैन तर माछा पनि रहेछ। खोलामा अभियसली माछा त भइहाल्छ होइन। र यतातिर हेर्नुहोस् मस्त सनसेट भइरहेको छ यताबाट। वाउ, कस्तो दामी भ्यू छ हेर्नु। म यताबाट यतातिर जाँदै थिएँ, मैले ठ्याक्कै बाटो पनि देखेँ हेर्नुहोस्। यहाँबाट पनि यता जान मिल्छ जस्तो गाइजहरू, हेर्दाखेरि चाहिँ बाटै जस्तो देखिन्छ। भिडियो बनाउनुको लागि कता कताबाट हिँडिन्छ गाइजहरू। अहिले चाहिँ बेलुका बेलुका भएर होला यहाँनिर फुटबल खेल्ने मान्छेहरू पनि धेरै छ हेर्नु। मैले नेपालीहरू जस्तो नि लागिरहेको छ। ऊ त साथीहरू हेर्नु न, नेपाली जस्तै छ नि। मलाई पनि फुटबल खेल्नु मन लाग्यो भने यहाँनिर खेलेको देखेर हामी पनि एक दिन आउनु पर्ला केटाहरूलाई लिएर गाइजहरू। हाम्रो पनि फुटबल त मैले अघि भर्खर तपाईँहरूलाई भने नि। अनि यतातिर हेर्नुहोस् यहाँनिर, वाउ कस्तो दामी भ्यू छ नि यो। भाइ ट्रेन छिटो जा छिटो जा छिटो जा छिटो जा। अब बिस्तारै रुमतिर जाउँ गाइजहरू। यहाँनिर हेर्नुहोस् यो हेलमेट अघि आउँदा पनि थियो, अहिले पनि यहीँनिर छ। हेलमेट छोडेर गयो जस्तो छ गाइजहरू। अब गाइजहरू आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। अब हामी अर्को नयाँ भिडियोमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, by.